नमस्ते। युक्रेन द्वन्द्वले दोस्रो विश्वयुद्धपछिको एउटा भव्य इतिहासको ढोका बन्द गरेको छ, अथवा जसलाई बडो गौरवशाली अध्यायको थालनी भनिएको थियो त्यसको अन्त्य भएको छ। त्यो हो 1975मा भएको हेलसिन्की सम्झौता, र जुन सम्झौताका आधारमा OSCE भन्ने एउटा सङ्गठन बन्यो, सुरक्षा सङ्गठन बन्यो। अब युक्रेन द्वन्द्वपछि त्यो सुरक्षा सङ्गठन चाहिँ युरोपलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा केन्द्रित थियो। विशेष गरेर सोभियत सङ्घ, त्यस बेलाको सोभियत सङ्घ अहिलेको रुस, र ऊ बेला हेलसिन्की सम्मेलन हुँदाखेरि सोभियत ब्लक भनौँ र नेटो ब्लक, पश्चिमी युरोप, नेटोसँग जोडिएको युरोप र सोभियत सङ्घसँग जोडिएको युरोप, जो दुईटा दुश्मन कित्ता थिए, यिनका बीचमा युद्ध नहोस् र सबै सुरक्षित रहुन् भन्ने हिसाबले छलफल नीति बनाउने काम गर्ने एउटा थलो OSCE नामको, त्यो नाम परिवर्तन भएर OSCE भएको छ, बनेको थियो। त्यही हेलसिन्की सम्झौतापछि म त्यही हेलसिन्की सम्झौताको 50औं वर्ष पुग्यो 1 अगस्त अस्ति, र यसलाई सबै पश्चिमा मिडियाहरूले 50 वर्षको अध्यायको अन्त्यका रूपमा चित्रण गरेका छन्। रुसी मिडियाले पनि त्यही भनेका छन्, युरोपियन मिडियाले पनि त्यही भनेका छन्। तर यसको अन्त्यका पछाडि एकले अर्कोलाई दोष लगाएका छन्। अब मुख्यतः सोभियत सङ्घ ब्लक र चाहिँ नेटो ब्लकका बीचमा भावनाले जस्तो युरोपको जो रुससँग सम्बन्ध अहिले बिग्रियो, त्यसले गर्दाखेरि अब यो सम्झौता र यो सङ्गठनको औचित्य समाप्त भयो। र यो कस्तो थियो भन्छ भने बहुपक्षीय, त्यो पनि विपरीत विचारका दुई प्रतिस्पर्धी अथवा चाहिँ विरोधी कित्ताहरूलाई जोड्ने संसारको एक मात्र र सबैभन्दा विशाल देशहरूको सदस्यताको सङ्ख्याले सबभन्दा विशाल चाहिँ तपाईँको सम्झौता थियो यो इतिहासमै। यति ठुलो दुई पक्षीय, जस्तो दुई पक्ष भन्दाखेरि प्रतिस्पर्धी दुईटा पक्षलाई जोड्ने यति ठुलो सङ्गठन अहिलेसम्म बनेको थिएन, आजका दिनसम्म पनि अर्को बनेको छैन, त्यसको पनि अन्त्य भयो। म अलिकति पृष्ठभूमिमा लिएर राखौँ, यो घटना धेरै महत्त्वपूर्ण छ। जस्तो अहिले त बिस्तारै यो युक्रेन द्वन्द्वको झन्डै अब झनै झनै अब चाहिँ 3 वर्ष पुगेर पनि 3.5-4 वर्ष पुग्न थाल्यो। अब यो बिचमा त अमेरिका र रुस, EU र रुसका बिचमा सबै खालका सम्बन्ध टुट्या छन्। चाहे त्यो हतियार परीक्षण गर्ने सम्झौता हुन्, चाहे नयाँ हतियार उत्पादन गर्ने सम्झौता हुन्, चाहे चाहिँ पहिलेका ठुल्ठुला हतियारहरू तैनात नगर्ने सम्झौता हुन्, सबै संवाद अन्त्य भएका छन्, संवादविहीन अवस्थामा छन्। युरोप र रुसका बिचको त लगभग सबै समाप्तै भइसकेको छ। कुनै पनि ठाउँमा चाहिँ संवाद सुरु गर्ने बाटो छैन। यद्यपि जति अमेरिकासँग रुसीहरूको भइरहेछ त्यति पनि युरोपियनसँग अब रहेन। म यसको अलिकति पृष्ठभूमि भन्छु। 1975मा यो प्रोजेक्ट अमेरिकाको हो। त्यो सम्भवतः मलाई लाग्छ युरोपलाई कन्ट्रोल गर्ने यिनको एउटा योजना अन्तर्गतै यो आयो, नत्र सोभियत सङ्घबाट युद्धबाट, सोभियत सङ्घसँगको युद्धबाट बच्नको निम्ति अमेरिकाले सिधै सोभियत सङ्घसँग एग्रिमेन्ट गरेको भए पनि पुग्थ्यो। जस्तो युरोपका बारेमा नै उनकै बिचमा सम्झौता भए पनि पुग्थ्यो, तर उनले युरोपका नाममा बनाए। त्यो युरोपियन युनियनलाई आफ्नो अधीनमा ल्याउने एउटा तरिका हो त्यो। जस्तो के धेरै मान्छेले भन्छ नि, EU भनेकै CIA को प्रोजेक्ट हो। युरोपलाई कन्ट्रोलमा राख्ने र प्रयोग गर्ने एउटा रणनीति अन्तर्गत EU को अवधारणा CIA ले अगाडि बढायो आफ्ना मान्छेहरू सारेर। अब यसको पृष्ठभूमि कस्तो छ भन्छ भने 1975मा अमेरिकी कङ्ग्रेसले, अमेरिकाको कङ्ग्रेस भनेको संयुक्त सदन, सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभको संयुक्त चाहिँ रूपलाई कङ्ग्रेस भन्छ।
त्यो कङ्ग्रेसले युरोपको सुरक्षा, सहकार्य र मानव अधिकारको अनुगमनका नाममा CSCE भन्ने एउटा संस्था बनायो। कङ्ग्रेसले पारित गर्यो, अमेरिकामा पारित भयो। CSCE भनेको Commission on Security and Cooperation in Europe भन्ने यसले गठन गर्यो 1975मा। त्यसैको पहलमा 1975मा फिनल्यान्डको हेलसिन्कीमा सम्मेलनको आयोजना भयो र यो 30 जुलाईदेखि 1 अगस्तसम्म 2-3 दिन कति थियो, कतिको महिना थियो, 2-3 दिन यसको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भयो र त्यसमा 57 देशले हस्ताक्षर गरे। सोभियत सङ्घ, अमेरिका, युरोपियन बाहेक एसियाका अरू 5वटा देश पनि थिए त्यसमा सहभागी। 57 देशको हस्ताक्षर भयो र त्यसले 1975मा एउटा सुरक्षा अवधारणाको खाका तयार पार्यो। त्यसलाई हेलसिन्की सम्झौता भन्छ, हेलसिन्कीमा भएको। अनि त्यसैलाई 1996मा जो CSC थियो, अमेरिकाले 75मा बनाएको, जसको आयोजनामा हेलसिन्की सम्झौता भएको थियो, त्यही CSCEलाई 1996मा OSCE को नाममा परिवर्तन गर्यो, बदलियो। OSCE भनेको Organization of Security and Cooperation in Europe। पहिलोकोलाई कमिसन भनेको थियो, अब यसलाई अर्गनाइजेसन भने र यसैले युरोपको सुरक्षाको निम्ति सबै छलफल गर्थ्यो। जस्तो कसैले कसैमाथि आक्रमण नगर्यो, विशेष गरेर रुस। अब आजका दिनमा कुरा गर्ने हो भने रुस र पश्चिमी युक्रेनको बिचमा द्वन्द्व नहोस्, युद्ध नहोस् भनेर यहीँ बसेर छलफल गरिन्थ्यो र नीतिहरू बनाइन्थ्यो। अब यसमा एउटा त मैले भने नि, अब यसले चाहिँ विशेष गरेर सुरक्षाको एउटा पाटो यसको सुरक्षा माने चारवटा च्याप्टरमा यसले प्रस्ताव पारित गरेको थियो। त्यसको पहिलो च्याप्टर चाहिँ युरोपको सुरक्षा, पूर्वी र पश्चिमी युरोपको सुरक्षा केन्द्रित थियो पहिलो च्याप्टर, जसमा 10वटा बुँदाहरू थिए। अब यसो दोस्रो च्याप्टर पाटोमा युरोपका बीचको व्यापार र वैज्ञानिक सहयोगका विषयहरू थिए। तेस्रो पाटोमा अध्यायमा मानव अधिकार र चौथो अध्यायमा त्यसले गरेका बैठकहरूका निर्णयहरूको कार्यान्वयनको अनुगमन, अनुवर्ती बैठकहरूका निर्णयको कार्यान्वयनका अनुगमन। अब निर्णयहरूको कार्यान्वयन भएको छ कि छैन त्यसको कार्यान्वयन गर्नुको निम्ति एउटा मेकानिजम बनाउने कुरा थियो। यो चारवटा पाटोमा त्यसले हेलसिन्की बैठकले निर्णय गरेको थियो 1975मा। अब पहिलो अध्याय सबैभन्दा महत्त्वपूर्ण छ यिनी चारवटा, जस्तो मैले पछिल्लो जो तिनवटा भने, व्यापार र वैज्ञानिक सहयोग, मानवाधिकार र बैठकहरूको अनुगमन निरीक्षण। अब जो मूल चाहिँ हेलसिन्की सम्मेलन हो, त्यसको मुख्य जो पाटो हो सरोकार, जसको निम्ति सम्मेलन गरेको थियो, त्यसमा 10वटा बुँदा थिए पहिलो अध्यायमा। त्यसमध्ये एउटा के थियो पहिलो अध्याय, सबैको सम्प्रभुताको सम्मान, सबै देशको सार्वभौम सत्ता सम्प्रभुताको सम्मान गर्ने एकले अर्कालाई। 2 नम्बरमा धम्की र बलप्रयोगबाट बच्ने। 3 नम्बरमा सिमानाको अखण्डता माने क्षेत्रीय अखण्डता। चौथो राज्यहरूको क्षेत्रीय अखण्डता, एउटा सिमानाको रक्षा र चौथो राज्यहरूको क्षेत्रीय अखण्डता। पाँचौँ विवादहरूको शान्तिपूर्ण समाधान। छैठौँ आन्तरिक मामिलामा हस्तक्षेप कसैले नगर्ने कसैको मामिलामा। सातौँ विचार, विवेक, धर्म र विश्वासमा स्वतन्त्रता। आठौँ मानिसहरूको समान अधिकार माने नागरिकहरूको, सबै देशका नागरिकको समान अधिकार र आत्मनिर्णयको हक। नवौँ राज्यहरूबीच सहयोग। दशौँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको दायित्व सबैले पालना गर्ने। यो मूल विषय यो पहिलो अध्यायमा 10 बुँदाहरू थिए। यसैको आधारमा युरोप सुरक्षित थियो। किन यो ओएससी, पहिलोको सिएससी पछिको ओएससी, यही फोरममा यही संस्थामा सबै छलफल हुन्थ्यो केही आयो भने, र युरोप युद्धबाट बचेको थियो। अब यो चाहिँ तपाईँको अहिले युक्रेन द्वन्द्वपछि लगभग चाहिँ यो टुङ्गियो।
म समाचार अलिकति सुनाउँ। यो युक्रेनलाई शिखण्डी बनाएर रुसमाथि हमला गर्ने जो लामो तयारी यिनीहरूले गरे, अमेरिकाको नेतृत्वमा युरोप पनि सामेल भए, त्यसमा धेरै घटना भए। युरोपलाई शस्त्रीकरण गर्ने, नाजीकरण गर्नेदेखि लिएर तपाईँको मिन्स्क सम्झौतामा धोका दिने, डोनबास नरसंहार गर्ने आदि इत्यादि धेरै कामहरू भए। अनि युक्रेन द्वन्द्व सुरु भयो। त्यसपछि अब यो बढ्दै बढ्दै गइसकेपछि नि युरोपसँगका सबै संवाद बन्द भएपछि अब लगभग सबै संवाद बन्दै भए, सबै देशहरूसँग बन्द भइसकेपछि 2024 31 जुलाईका दिन रुसी संसदमा एउटा निर्णय भयो। निर्णय के भन्छ भने Russia suspends its participation in OSCE parliamentary assembly. यो चाहिँ जुलाई 23 का दिनको घटना। जुलाई 23, 2024 मा रुसले OSCE देशहरूको जो संसदीय मञ्च थियो, संसदको मञ्च थियो, सबैको संसदको, त्यहाँ आफ्नो सहभागितालाई निलम्बन गर्यो, रुसी संसदले निलम्बन गर्यो। माने OSCE को संसदीय मञ्चमा अब चाहिँ नबस्ने, त्यहाँ चाहिँ भाग नलिने भनेर रुसले निर्णय गर्यो। तर रुस OSCEबाट निस्किसकेको छैन, अहिलेसम्म पूर्ण रूपमा निस्किसकेको छैन। अब त्यो युक्रेनलाई यसरी प्रयोग गरेर अब लडाइँ यति आइसकेपछि अब उनीसँग त्यो मञ्चमा बसेर छलफलको त कुनै तुक भएन, त्यो त गाली गरोज आरोप प्रत्यारोप मात्रै हो। त्यसैले संसदीय मञ्चमा अब चाहिँ नबस्ने रुसले निलम्बन गर्यो। एउटा समाचार। दोस्रो, तासको 20 डिसेम्बर 2024 को समाचार, Russia's withdrawal from OSCE is not on agenda. तर रसियाले के भन्नुहुन्छ भने संसदबाट त आफूलाई निलम्बन गर्यो, तर OSCEबाट निस्किहाल्ने एजेन्डा रुसको छैन, अहिलेसम्म त्यो एजेन्डामा रुसले छलफल गरेको छैन भन्यो, निस्किएको छैन। अनि स्पुतनिकको 30 जुलाईको समाचार, अस्ति भर्खरको समाचार, यो 50औं वर्ष जब पुग्यो, 1 अगस्त पुग्दै थियो, त्यसको 2 दिन अघि स्पुतनिकले छाप्यो, why Helsinki process failed, हेलसिन्कीको प्रक्रिया कसरी फेल भयो भन्ने शीर्षकमा छाप्छ। कोल्ड वार दाँते गोन रङ, कोल्ड वारको त्यो दाँते भनेको शान्ति प्रक्रिया, यो फ्रेन्च शब्द हो, त्यो कसरी गलत बाटोमा गयो भनेर चाहिँ छापेको छ त्यसले। अथवा हेलसिन्की सम्झौता कसरी तुहियो, जो दाँतेको रूपमा चाहिँ अगाडि बढेको थियो शान्ति प्रक्रियाको रूपमा, त्यो कसरी तुहियो। शान्तिपूर्ण युरोपको परिकल्पना हेलसिन्की सम्झौताले गरेको थियो, तर पश्चिमाहरूले सम्झौता विपरीत रुसी सुरक्षालाई नजरअन्दाज गरे, जसको परिणाम युक्रेन द्वन्द्वको रूपमा देखा परेको छ। हेलसिन्की सम्झौता गर्ने, सबैको सार्वभौमसत्ताको सम्मान, सुरक्षाको ग्यारेन्टी, युद्ध नगर्ने, सम्झौता गर्ने, तर काम अर्को गर्ने। युक्रेनलाई प्रयोग गरेर रुसमाथि युद्ध थोपर्ने तयारीमा लाग्ने। यो छद्म सङ्घर्षले पूर्व र पश्चिमको विभाजन ल्याइसकेको छ। यो सम्झौता किन असफल भयो भन्ने बारे रोसिया सेगोदन्याका उपनिर्देशक एलेक्जेन्डर याकोबेकोका अनुसार पश्चिमाहरूले रुसलाई एकीकृत गर्न नलागेर अथवा एउटा सुरक्षाको साझा छाताभित्र रुसलाई पनि जोडेर एउटै ठाउँमा जोडेर लैजानेतिर नलागेर यिनीहरू रुसलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढे। जोड्ने होइन कि नियन्त्रण गर्ने, कसरी चाहिँ आफ्नो कन्ट्रोलमा रुसलाई राख्ने भन्ने बाटोमा लागे। उनले केही उदाहरण दिएका छन्, जस्तो नेटोको विस्तार। सोभियत सङ्घको विघटन हुँदा अमेरिकन र युरोपियनले दिएको आश्वासन र सहमति विपरीत यिनले रुसका वरिपरि नेटोको विस्तार गरे, धेरै देशहरूलाई नेटोको सदस्य बनाए। त्यसपछि शीतयुद्धकालका सुरक्षा केही सम्झौता थिए, विशेष गरेर अमेरिका र रुसका बिचमा भएका, युरोपियनकासँग पनि भएका, जस्तो CFE, INF, intermediate nuclear जस्तो परमाणु शक्तिको विस्तार नगर्ने सम्झौता, ABM जस्तो ब्यालिस्टिक मिसाइल सन्धि सम्झौता, यिनी सबैलाई उनले तोड्दै गए। जस्तो हतियार पनि विस्तार नगर्ने, उत्पादन पनि नगर्ने, कैयौँ हतियार, खतरनाक हतियार एक अर्काले आँच पुग्ने दूरीमा तैनात नगर्ने, जस्तो मध्यम दूरीका हतियार विशेष गरिकन एक अर्का विरुद्ध लक्षित नगर्ने, त्यो मध्यम दूरीको हतियार अमेरिकाले उन्नयन गरिसकेको छ, रुसको नजिक ल्याइसकेको छ वरिपरि नेटो संस्था दिएर। तर रुसले अहिलेसम्म त्यो गरेको त छैन। तर त्यो मध्यम दूरीका हतियार तैनात नगर्ने त्यो सम्झौता अब कुनै अर्थ छैन भनेर रुसले भनिसकेको छ। यसको मतलब त्यो तयारीमा रुस पनि छ। अब यस्ता धेरै सम्झौता यिनले रद्द गरे। एउटा नेटोको विस्तार, एउटा चाहिँ भएका जो सुरक्षा सम्झौताहरू तिनीहरू धमाधम यिनले कार्यान्वयन नगरे, त्यसको उल्लङ्घन गर्दै गए। त्यसपछि रुसलाई सोभियत अवशेष मात्रै ठाने यिनले। रुस एउटा गौरवशाली देश हो, प्राचीन देश हो, एउटा शक्ति हो, युरोपको सबभन्दा ठुलो शक्ति हो भनी स्वीकार गरेनन् कि यो त सोभियत सङ्घ विघटन भएपछि चाहिँ बाँकी रहेको एउटा अवशेष, त्यसको एउटा चाहिँ टुक्रो भनेर उनी हेप्ने बाटोतिर गए। यो नै उनको गम्भीर भुल थियो, गम्भीर भुल थियो। त्यसपछि के भयो, उनले के गरे अनि पछाडि आएर चेचेन विद्रोह भट्काए। रुसका विरुद्ध दुईपटक चेचेन युद्ध भयो रुसका विरुद्ध। त्यसपछि जर्जियालाई लडाए 2008मा। 2014मा यानुकोभिचलाई अवतस्थ गरे सडकबाट, युक्रेनका राष्ट्रपतिलाई। डोनबास नरसंहार गरे। अनि त्यसलाई रोक्नुको निम्ति मिन्स्क सम्झौता भयो, त्यसलाई पनि कार्यान्वयन दिएनन्। युक्रेन र डोनबास एरियाका प्रतिनिधिका बिचमा भएको मिन्स्क सम्झौता, जसको साक्षी जर्मनी र फ्रान्स पनि बसेका थिए रुसका साथै, त्यसलाई पनि 7 वर्षको म्याद दिँदा पनि त्यसलाई कार्यान्वयन गर्न दिएनन्। त्यसको म्याद सकिएको पर्सिपल्ट जब सबै बाटा यिनले बन्द गरेपछि रुसले युक्रेनमाथि हमला गर्यो। उनले यही कुरो, स्पुतनिकले यही कुरो उठाछ। त्यसपछि अब यो सबै घटना उनले जे गरे नि, यसले हेलसिन्की सम्झौताको औचित्य समाप्त पारिदिइसकेको थियो, त्यसको औचित्य रहेन। अब उनीहरू जो सबैको सुरक्षाको निम्ति भनेर बनेको थियो, उनीहरू यसरी आइसकेपछि अब त्यो रहन्छ कसरी? स्पुतनिकको तर्क। तर उनीहरूले आफ्नो तर्क गर्छन्। जस्तो गभर्मेन्ट युके बेलायतले 24 जुलाईका दिन, यो 50 वर्ष पुग्नुभन्दा 6-7 दिन अगाडिको एउटा वक्तव्य आएको छ बेलायतको, 50 years on from the signing of the Helsinki final act, Russia fails to live up its promises. रसियाले आफ्नो वचन पुरा नगर्दा अब त्यो चाहिँ तपाईँको सङ्कटमा पर्यो, 50 वर्षको चाहिँ सङ्कटमा पर्यो। रसियाले के वचन गरेन उनी त्यो भन्दैनन्, ऊ युक्रेनमाथि हमला गर्यो भन्छन्, तर युक्रेनमाथि हमला गर्ने वातावरण उनले कसरी बनाए त्यो कुरा उनी भन्दैनन्। एकले अर्कालाई दोष दिइरहेका छन्। तर हेलसिन्की सम्झौताको अन्त्य भयो। अमेरिकासँग केही संवाद रुसको भइरहेको छ, तर युरोपसँग ठप्प छ, बिल्कुलै ठप्प छ। र त्यो सुध्रेला मैले त्यो सम्भावना पनि देख्दिनँ। बरु अमेरिकासँग सुध्रेला त्यो सम्भावना देखिन्छ, तर युरोपियनहरूसँग त्यो भोलि पनि त्यो देखिँदैन। सामान्य सम्बन्ध सामान्य दिशामा आए पनि माने हिजो जे थियो युक्रेनभन्दा अगाडि जो देखिन्थ्यो त्यो ठाउँमा अब युरोप र युरोपियन पश्चिम युरोप र रुसको सम्बन्ध अब त्यहाँ जाला त्यो सम्भावना अब कतै पनि देखिन्न। किन युरोपियनहरू धेरै कमजोर भएका छन्, धेरै पतनको दिशातिर गइसकेका छन्। उनलाई ठुलो एउटा पीडा छ, ठुलो झट्का छ। उनले भनेका छन् अफ्रिकाबाट हामीलाई स्वाहा पार्ने पनि चाहिँ यही रसिया हो। अब रसिया चाहिँ युक्रेन द्वन्द्वमा उनको तर्क के छ, युक्रेन द्वन्द्वमा रुसको हाथी माथि पर्यो भने सिङ्गो पश्चिम युरोपमा रुसको छाया पर्छ र हामी एकदम दबिहाल्छौँ, एकदम त्यति युक्रेन द्वन्द्वले नै हामी दबिहाल्छौँ। रुस युरोपको चाहिँ अजङ्गको शक्ति भएर निस्कन्छ, हाम्रो केही पनि रहँदैन हालत। त्यस कारणले युक्रेन द्वन्द्व चाहिँ तपाईँको वार्ताबाट टुङ्गिनै दिनु हुँदैन। उनी जेलेन्स्कीलाई उचाल्ने कारण त्यो हो, उचालिरहेका छन्। किन त्यो शान्ति भयो भने हामी चाहिँ उही चाहिँ तपाईँको के भन्छ नि, गरुडको छायामा के परे भन्छन्, हामी त्यस्तै रुसको छायामा पर्छौँ र हामी सिद्धिन्छौँ भन्ने छ युरोपियनहरूको तर्क, उनले सार्वजनिक रूपमा बोलेको कुरा। अब त्यसकारणले यो चाहिँ एउटा विश्वको ठुलो उथलपुथलको सङ्केत हो। किन मैले भने नि अब संसार कति डरलाग्दो दिशातिर गएको छ, हामी यसको अलिकति अनुमान गरौँ। मैले बारम्बार जस्तो राष्ट्रसङ्घले काम गरिरहेको छैन, यो बहुराष्ट्रिय संस्थाहरू जो समाप्त हुँदै गए नि, यो आधी अगाडिको एउटा लक्षण हो। डरलाग्दो आँधी हुन्छ नि हैन, जस्तो चक्रवात भन्छ नि, के अरे टोर्नेडो भन्छ नि, यो जस्तो राष्ट्रसङ्घले काम गरिरहेको छैन, जस्तो अहिले विश्वमा जति पनि द्वन्द्व भड्किरहेको छन् नि, राष्ट्रसङ्घ तमासे भयो। यसको मतलब हो ऊ निषेध भइसकेको छ, उसको अस्तित्व अब छैन। त्यो फर्मल्ली औपचारिक रूपमा विघटन भएको घोषणा भएको छैन, तर जसरी पहिलो विश्वयुद्धपछि बनेको लिग अफ नेसनलाई दोस्रो विश्वयुद्धले समाप्तै पारिदियो र त्यसले काम गर्न छोडेको धेरै भइसकेको थियो। अब यो स्थिति कब आउँछ भन्छ भने जब संसार जसले लिग अफ नेसन बनायो, जसले राष्ट्रसङ्घ बनायो मुख्य भूमिका, ती शक्तिहरू नै दुईटा प्रतिपक्षी भएर मैदानमा उत्रिसकेपछि अब त्यो संस्थाले कसरी काम गर्छ? राष्ट्रसङ्घ सिद्धिगयो, राष्ट्रसङ्घ छैन भन्ने निष्कर्षमै पुग्नुपर्छ। अब त्यसपछि राष्ट्रसङ्घ मात्र होइन, यिनी शक्ति राष्ट्रहरूका बीचमा बनेका द्विपक्षीय संयन्त्रहरू पनि स्वाहा, जस्तो हेलसिन्की सम्झौता त्यही हो। अब किन 57 देशलाई समेटेको त सानो सानो सञ्जाल होइन यो, यसको अन्त्य भयो। जस्तै त्यसै गरी युक्रेन द्वन्द्वपछि G8 थियो, रुस सहितको G8 थियो, उनले रुसलाई हटाए त्यहाँबाट, G8 को पनि अन्त्य भयो। त्यसको औचित्य सकियो। जस्तो अब 2-3 वर्ष यता आयो भने त्यो G7 को बैठक त बस्छ नि वर्ष नि, केही पनि निर्णय हुँदैन, चर्चामा पनि आउँदैन, कसैलाई आकर्षण पनि छैन। किन त्यहाँ निर्णय गरेर केही गर्न सक्ने अवस्था छैन। निर्णय त गर्ने, तर त्यो कार्यान्वयन नै जब हुँदैन भने वक्तव्य दिने घर जाने, बैठक बस्यो भने वक्तव्य दिने घर जाने, यस्ता बहुराष्ट्रिय अन्य संयन्त्रहरू पनि समाप्त हुँदै गए। मैले अघि नै भने झैँ अमेरिका र रुसका बिचमा अथवा सिङ्गो नेटो र रुसका बिचमा जो सुरक्षा सम्झौता थिए, निशस्त्रीकरण, परमाणु हतियार विस्तार रोक्ने सम्झौता, मध्यम दूरीका हतियार तैनात नगर्ने सम्झौता सबै स्वाहा भए। यिनी पनि बहुपक्षीय सम्झौता थिए र बहुपक्षीय त्यो पनि दुईटा प्रतिस्पर्धी शक्तिहरू, हिजोको सोभियत ब्लक र नेटो ब्लक अथवा आजको सिनो रसियन धुरी र युरो अमेरिकन धुरी, यो दुईटा धुरीसँग जोडिएका सबै सम्झौताहरू धमाधम नष्ट हुँदै गएका छन्। यो डरलाग्दो अवस्था हो। किन जस्तो राष्ट्रसङ्घ जसरी समाप्त भयो, अब बहुपक्षीय सबै मञ्चहरू पनि समाप्त हुँदै गएका छन्। यसले चाहिँ अब यी प्रतिस्पर्धी राष्ट्रहरूलाई जोड्ने कुनै सूत्र र पुलहरू अब बाँकी राख्ने छैन। यो नै सबैभन्दा ठुलो भयावह तस्बिर हो, डरलाग्दो। अब न कोही मध्यस्थकर्ता छ, कसले गरिदिने? चीन र अमेरिका, रुस र अमेरिका, युरोप र रुस आम्ने सामने भइसकेपछि अब मध्यस्थता गरिदिने को? कसको क्षमताले पुग्छ मध्यस्थता? सम्भव छैन। न साझा संस्था रहे अथवा साझा संस्थामा न चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था राष्ट्रसङ्घ जस्तो संस्था रह्यो, न द्विपक्षीय संयन्त्र रहे, बहुपक्षीय संयन्त्र रहे राष्ट्रसङ्घभन्दा बाहिरका, न देश देशका बिचको द्विपक्षीय संवाद नै अब बाँकी रह्यो। भने अब युद्ध कसरी रोकिन्छ त? मानौ गम्भीर स्थिति आयो, भिडन्तको स्थिति आयो भने युद्ध कसरी रोकिन्छ त अब? त्यसकारणले युद्धको जो खतरा छ त्यो फराकिलो बन्दै गयो, शान्तिको आशा निकै साँघुरो बन्दै गएको छ र हेलसिन्की यो अहिलेको सम्झौतामा जुन बहस भइरहेको छ, यो बहस पनि एउटा टुङ्गो मानौँ एउटा तस्बिर स्पष्ट भइसकेपछि यो बहस आयो जस्तो मैले देख्छु। किन यो बहस पोहोर परार भएन, 2-3 वर्ष अगाडि भएन, तर अहिले यो पश्चिमा युरोपियन जगतमा पनि आयो, रुसमा पनि आयो, यसको औचित्य छैन। दुवैले एकअर्कामाथि दोष लगाए, त्यसैले यसको अन्त्य भयो र यो भयावह तस्बिर हो। यो विश्वको मूल प्रवृत्ति हो, हामीले बुझ्ने यो विश्वको भूराजनीतिक सङ्कटको मुख्य प्रवृत्ति रुझान हो, यो वार्की पारको रुझान हो। दुश्मनी र अन्तर्विरोध यसको मुख्य पाटो बनेको छ। शान्ति र मेलमिलापको पाटो धेरै गौण भइसकेको छ, त्यो मुद्दा धेरै गौण भइसकेको छ। हामीले यो चिजलाई राम्ररी बुझ्न जरुरी छ। नेपालको सङ्कटलाई बुझ्नुको निम्ति पनि यिनी धेरै जो विकास क्रम देखा परेका छौँ नि, यसमाथि हाम्रो गहिरो ध्यान जानुपर्छ, ताकि विश्व कति खतरनाक दिशातिर अगाडि बढेको छ र कस्तो ठाउँमा गएर विश्व उभिएको छ त्यो बुझ्न अलिकति हामीलाई मद्दत होस्।